म जन्मिने बित्तिकै मेरो अनुहार हेरिएन रे। छोरो हो कि छोरी भनेर मेरो कम्मर मुनि हेरियो, मेरो शरीरको केन्द्रमा। त्यसपटक मेरी आमा विशिष्ट श्रेणीमा सुत्केरी परीक्षा पास हुनुभयो। बिचरी मेरी आमा वर्षेनी जस्तै गर्भवती हुनुहुन्थ्यो। सन्तान जन्माउने परीक्षा दिनुहुन्थ्यो, तर सधैँ फेल। कि गर्भवती तुइएर जान्थ्यो कि त छोरीले जन्म लिन्थे। त्यस बखत तुइनु र छोरी जन्मिनु दुवैलाई त्यति नै नम्बर दिन्थ्यो, फेल हुने नम्बर। म जन्मिएर आमाले विशिष्ट श्रेणी पुग्ने नम्बर पाउँदा मैले पनि पाए जस्तै भयो। तर मैले औपचारिक शिक्षा पढेर जीवनमा कहिले विशिष्ट श्रेणी ल्याउन सकिनँ। मभन्दा माथि मेरी आमाले 5वटी छोरी जन्माउनु भएको थियो। अब मेरी आमाले छोरो जन्माउन सकिनँ भनेर कसैको भनाइ खानु नपर्ने भयो। सायद मेरी आमाले आफ्नो जिन्दगी सार्थक भएको महसुस गर्नुभयो होला। मैले देश बनाउन सकेँ भनेर होइन, समाज परिवर्तन गर्न सकेँ भनेर होइन, यति सम्पत्ति गरिब गुरुवाहरूलाई दान गर्न सकेँ भनेर पनि होइन, मात्र छोरो जन्माउन सकेँ भनेर। म जन्मेको खुसीमा मेरा 73 वर्षीय बा आँगनमा लट्ठी टेकेर 3 खुट्टाले नाच्नुभयो अरे। अहिलेको जस्तो इन्टरनेट भएको भए कतिलाई मेल लेख्नुहुन्थ्यो होला, मोबाइल भएको भए म्यासेज गर्नुहुन्थ्यो होला, फेसबुक भएको भए थाङ्नाले बिरेको मेरो फोटो अपलोड गर्नुहुन्थ्यो होला, पत्र पत्रिकामा बधाई पनि छापिन्थ्यो होला। छोरो चाहे गजडी होस्, चाहे एक नम्बरको घुसिया होस्, चाहे तस्कर होस्, चाहे आतङ्ककारी नै किन नहोस्, छोरो भनेको छोरै हो। छोरा पाउनेको ठुलो इज्जत छ आजको दिनसम्म पनि हाम्रो समाजमा। त्यतिखेर अहिले जस्तो यातायातको सुविधा पनि थिएन। कति ठाउँमा बा लौरो टेकी टेकी आफै जानुभयो अरे सुत्केरी सुनाउन, कति ठाउँमा अरूलाई पठाउनु भयो अरे आफू छोराको बा भएको सुनाउन। छोरीको बाबु त मेरो बा धेरै पटक हुनुभयो, तर म जन्मदा छोराको बा हुन पाउनुभयो। छोराको बा हुन भनेको इज्जतै अर्को थियो। म जन्मदा मेरा बा बुढो भइसक्नु भएको थियो। मान्छेहरू मैले तोते बोली बोलेको सुनेर छोरो तोते बाउ थोते भनी जिस्काउँथे। नेवार समुदायका छिमेकीहरू बुढेसकालको पुता छोरा यता न उता पनि भन्थे मलाई। मेरी आमा गणेश कुमारी मेरा बा होमन्जे आचार्यकी तेस्रो श्रीमती। एउटी श्रीमती हुँदाहुँदै बाले अरू दुईवटी श्रीमती थप्नु भएको होइन। जेठी आमा एउटा छोरो जन्माएर बितेपछि माइली आमा बिहे गर्नुभएछ। माइली आमा पनि एउटी छोरी जन्माएर बित्नुभएछ। जेठी आमाको छोरा टीका दर्पण दाईको विवाह कौशल्या देवीसँग 16-17 वर्षकै उमेरमा भएछ। छोरो मुरारी शर्मा कौशल्या भाउजूको गर्भमै छँदा दाईको पनि स्वर्गवास भएछ। मेरी भाउजू 15-16 वर्षमै विधवा बन्नुभयो। 53 वर्षका मेरा बाको घरमा अब विधवा बुहारी र एउटा काखे नाति मात्र थिए। अहिले त उमेरमै छोरो बित्यो भने बुहारीलाई छोरी बनाएर बिहे गरेर पठाइदिएको समाचार पनि बेला बेलामा पढ्न पाइन्छ। तर त्यस बखत त्यस्तो सोच्नु पनि महापाप हुन्थ्यो। आफूलाई प्रकृतिले दिएको प्रेम, वासना, रहर आदि सबै चपाएर बस्नुपर्ने बाध्यता हामी कहाँ अझ पनि छँदैछ। बरु सती जाँदा केही बेर पोल्छ, तर एक्लो भएर जीवनभर बाँच्नुपर्दा आफ्नै इच्छा र उमेरले सधैँभरि पोल्छ। रङ्गीन जीवनलाई संस्कारका नाममा रङ्गहीन आवरणले छोपेर उराट र सौन्दर्यहीन बनाइदिन्छ। उसको जीवनमा 12 महिना कृत्रिम शिशिर आउँछ र हिउँ पर्छ। उसलाई जीवनमा बाँच्न चाहिने तापक्रम मात्र दिन्थ्यो, हाँस्न चाहिने होइन। त्यसैले त्यो जीवनले फुल्ने फल्ने कल्पना मात्र गर्न सक्थ्यो, तर साँच्चै फुल्न फल्न भन्ने होइन। मध्यमवर्गीय पण्डित मेरो बा, छोरी दिनेको कुनै कमी थिएन। त्यसैले 13 वर्षे पौडेल थर्की ब्राह्मण कन्यासँग उहाँको तेस्रो विवाह भयो। त्यो जमानामा आफूभन्दा हुने खाने देखे भने आँखा चिम्लेर छोरी दिइहाल्थे। नबुझेका नपढेका छोरीहरू प्रतिवाद गर्न सक्दैनथे। बुढो भइसकेको वरसँग बालिका वधु खुरुखुरु जानु पर्थ्यो डोली चढेर। कस्तो अनौठो। सायद मेरी आमा पनि त्यसरी नै डोली चढेर होइन, चढाएर मेरा बासँग आउनुभएको रुँदै रुँदै। मेरा बाआमाको बिहे नै अनमेल विवाह हो। अहिले भएको भए गैर कानुनी हुन्थ्यो। त्यसबेला वृद्ध मान्छेलाई बालिका छोरी बिहे गरेर दियो भने पुण्य हुन्छ भनी सम्झन्थे। स्वस्थानी व्रतकथामा 7 वर्षकी गोमाको विवाह उनका बाआमाले महादेवले वृद्ध रूप धारण गरेका 70 वर्षका शिव शर्मासँग बिहे गरिदिन्छन्। मेरा वृद्ध बालाई बालिका आमा कन्यादान दिने मावलीका हजुरबा हजुरआमालाई पनि यसकै प्रभाव परेको हुन सक्छ। पहिले पहिलेका छोराछोरीले बाआमाको इच्छामा डोली चढ्नु पर्थ्यो।
घरमा पालेका बाख्राका पाठालाई डोरीले तानेर बेच्न लैजाँदा जसरी त्यो पाठो लुखुर लुखुर जान बाध्य हुन्छ, त्यसरी नै लगनगाँठोको डोरीले बाँधेर मान्छेका छोरीलाई पनि तानेर लैजान्थे। त्यो कुचलनको छिटपुट अवशेष कतै कतै पिछडिएका गाउँ बस्तीहरूमा अझै पनि देखिन्छ। अरू घरमा सासूले बुहारी भित्र्याउँछन्, तर हाम्रो घरमा मेरी विधवा भाउजूले आफ्नी कान्छी सासू अर्थात् मेरी आमालाई भित्र्याउनु परेको रे। उमेरले मेरी आमा 16-17 वर्षकी, बुहारीभन्दा 5-7 वर्ष कान्छी हुनुहुन्थ्यो। सासू बुहारी साथी जस्तै भए रे। घुवाई कासा र तेल कासामा लुकामारी खेल्दै घरधन्दा गर्दै दिन बित्न थालेछ।